ल मम्मी के भन्न चाहनुहुन्छ अरे भन्नु,
मेरो चाहिँ केही एक दुई शब्द चाहिँ बोल्न चाहन्छु।
ज्ञानी भएर बस।
मेरो छोरीहरूले मलाई के अरे आमाको मुख हेर्ने अरे, अनि त्यहाँबाट
यता हेर्नु नि त, राई लुगा आँखा चाहिँ के। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel Saru Nepali आँखामा हजुरहरूलाई स्वागत छ। म चाहिँ एकदम आरामै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथसाथै आजको भ्लग स्टार्ट भएको छ घरबाट। अनि बेलुका चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। बेलुका चाहिँ किन भन्नुहुन्छ भने चाहिँ आज चाहिँ होइन एकदम धेरै म बिजी पनि थिएँ। अनि सो त्यही भएर हामीले मदर्स डे आज चाहिँ के भन्छ औँसी परेको छ होइन, अब आमाको मुख हेर्ने दिन हो। अनि सम्पूर्ण आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि सो मैले पनि मदर्स डे सेलिब्रेट गरेको थिइनँ क्या, बिहान चाहिँ पूजासुजा गरेर अनि पछाडि एकछिन काम थियो र म निस्किहालेको थिएँ बाहिर।
त्यहाँ तल तल मिलाएर
अनि त्यही भएर म चाहिँ बेलुकातिर आएँ नि त।
तल अब
अनि मदर्स डे चाहिँ अब बेलुका हामी चाहिँ सेलिब्रेट गर्दैछौँ।
त्यहाँ बोजू बस्नु हट्न, त्यहाँ बोजू बस्नुहुन्छ भन्छु।
अनि आज चाहिँ हामी मात्र छौँ, कोही पनि छैन। अनि अब आउने पहिलाको साल चाहिँ हामी धेरैजना थियौँ क्या, रमाइलो रमाइलो भएको थियो।
तेरो होइन त, बोजू बस्नुहुन्छ त्यहाँ छ। हट। हट।
सबैजना थियौँ, मम्मी, यहाँ घरको मम्मी, त्यस पछाडि कर्म दिने मम्मी, जन्म दिने मम्मी, अनि छ्यामाहरू सबैजना बहिनीहरू हुनुहुन्थ्यो। एकदम रमाइलो भएको थियो। अनि यसपालि चाहिँ हामी मात्र छौँ, काइली बहिनी, छोरा अनि म अनि मम्मी। मम्मी चाहिँ उहाँ रम्रिनु हुँदैछ, रेडी हुनुहुँदैछ। मम्मी यता हेर्नु, हाम्रो मम्मी चाहिँ रेडी हुनुहुँदैछ मदर्स डेको लागि। अनि खासै केही छैन साथीहरू। अनि हामी चाहिँ हल्का केक सेक लिएर यसो कटिङ हानिदिउँ भनेर त्यतिकै सेलिब्रेट गर्न लागेका छौँ। अनि हामीले रेडी गरिसकेका छौँ गाइज। हाम्रो चाहिँ यस्तै छ है मदर्स डेको। अनि मम्मी चाहिँ तयार भएर आइसक्नु भएको छ। मम्मी तपाईँलाई आमाको मुख हेर्ने दिनमा केक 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 हार्दिक मङ्गलमय शुभकामना, happy mother's day mummy. Thank you भन्नुभएको,
Thank you.
Thank you so much भन्नु। अनि मम्मीले चाहिँ, काइलीले चाहिँ मम्मीलाई टिका आज मुख हेरेको अरे औँसीमा टिका लगाएर। अनि हामी चाहिँ अब यहाँ अब यस्तै छ आज यसपालि त होइन। अब हामी चारजना मात्र छौँ गाइज। अनि पोहोरको साल त यस्तो रमाइलो भएको थियो, थुप्रैजना थियौँ हामी त, मजा आइरहेको थियो। त्यस्तै हुँदो रहेछ है। अनि त्यही भएर के अब आगो मरिन्छ कि बाँचिन्छ भनेर भन्छ नि त मान्छेले होइन। अनि त्यस्तै भेटघाट हुन्छ कि हुँदैन, यसपालि नै मनाउँ है चाडपर्व भन्छ नि, त्यस्तै रहेछ क्या। समय भन्ने कुरा कति बेला के हुन्छ भन्ने थाहा हुँदैन। अनि अब हामी यति बेला आज यति मात्र छौँ, पोहोर कतिजना थियौँ। पछाडि मेरो आन्टी पनि हुनुहुन्थ्यो, साँच्ची मेरो आन्टी पनि हुनुहुन्थ्यो, हेर न फेरि पोहोर मेरो आन्टी पनि हुनुहुन्थ्यो। आन्टीलाई पनि हामीले एकदम धेरै मिस गरिरहेको छौँ। I miss you aunty. अनि छ्यामाहरू, मम्मी, बहिनीहरू सबैलाई मिस गरिरहेको छु। अनि मेरो छोरी स्मृति, उसलाई पनि धेरै मिस गरेको छौँ। अनि त्यस पछाडि ऊ चाहिँ बिरामी भएको कारणले गर्दा आज आउन सकेन। अनि हाम्रो मुख चाहिँ मोबाइलबाटै नै हेरिरहेछ। अनि उसलाई पनि happy mother's day thank you भन्न चाहन्छु। ह्याप्पी मदर्स डे होइन, thank you so much. उसले मलाई फेसबुकमा अनि पछाडि विस गरिरहेछ। अनि मोबाइल के भन्छ फोन पनि गर्यो बिहानै, उसलाई पनि thank you so much छोरी। अनि अब कुनै दिन अब अलिक सन्चो भएपछि आउँछु भनेको छ, अहिले बिरामी छ नि त, अनि आउन सकेको छैन। अनि सो अब हामी चाहिँ चाँडो चाँडो सेलिब्रेट अब सकिहाल्छौँ। अनि हामी खानपिनतिर लाग्नेछौँ गाइज। खासै केही छैन आज खानपिनमा पनि। हामी आया हस्त हात गलो त्यतिकै नर्मल खाना सधैँ जस्तै बनाएको छौँ। अनि यहाँ चाहिँ यतिकै केक सेक लिएर अनि सेलिब्रेट गरौँ भनेर। पोहोर हाम्रो मम्मी चाहिँ गाइज कस्तो हुनुहुन्थ्यो हेर्नु न, पहिलाको भिडियोहरू पुरानो भिडियो हेर्नु भने हजुरहरूलाई चाहिँ थाहा छ होइन। अनि पोहोर त यति मम्मी त यति बेला त हस्पिटलबाट हामीले भर्खर लिएको थियौँ क्या घरमा पोहोरको मदर्स डेमा। अनि बिरामी नै हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो क्या।
अनि अहिले हेर्नु कति राम्रो हुनुहुन्छ उहाँ। वाउ वाउ, पोहोर कस्तो हुनुहुन्थ्यो गाइज। मान्छेको जिन्दगी के रहेछ त साथीहरू, हेर्नु त ल। पोहोर मान्छे कस्तो हुनुहुन्थ्यो, अहिले खुसी हुनुहुन्छ। क्यामेरामा कैद भइरहेछ है स्वाङ, पल्टी कसेर बस्त्या। मम्मी एकदम खुसी हुनुहुन्छ। मम्मी खुसी हुनुहुन्छ? मम्मीलाई चाहिँ नयाँ लुगा नै लगाइहाल्नु भएको क्या। अनि मदर्स डेको गिफ्ट चाहिँ त्यो हो एउटा चाहिँ, अनि मैले चाहिँ लगाइहालेर अब यहाँ भिडियो बनाऊँ भनेर गिफ्ट चाहिँ दिइसकेको छु। अनि लगाइसक्नु भएको छ मम्मीले कुर्ती सुरुवाल टक्क लाएर। अनि त्यस पछाडि अब हामी केक काट्नतर्फ लाग्दैछौँ।
ब्याग बोक्नै छ,
छुरी खै छुरी के अरे?
यहाँ छ।
ब्याग बोक्नु बाँकी नै छ।
लु, ह्याप्पी
ल ल ल ल ल ल,
उता चाहिँ फर्क्यौँ होला, यता अँधेरो हुन्छ।
लु आयो आयो।
अँध्यारो छैन हौ, उज्यालो भइरहेछ।
लु काट्नु।
काइँली यो बाल्न देऊ न मम्मीलाई।
यो चाहिँ हल्का साह्रै यो गर्छ।
मलाई त छु, मलाई त
यहाँले न लाइट पर्दैन, त्यो चिसो हुन्छ है।
उता चाहिँ यसले उज्यालो,
ए मदर्स केक यता फर्काउ न एकचोटि हेरौँ, यहाँ भिडियो गरौँ। हाम्रो केक रहेको छ ट्याक्क लाएर।
यता चाहिँ बस्छु भनेको कि देखिन्छ?
आजभोलि चाहिँ लेख्न लाग्यो भने झन् मदर्स डेमा यस्तो ट्याक्क हुँदो रहेछ क्या।
कसरी देखिन्छ?
भेज केक क्लियर देखिरहेको छ हौ। ल मम्मी के भन्न चाहनुहुन्छ अरे भन्नु,
मेरो चाहिँ केही एक दुई शब्द चाहिँ बोल्न चाहन्छु।
ज्ञानी भएर बस।
मेरो छोरीहरूले मलाई के अरे आमाको मुख हेऱ्यो अरे, अनि त्यहाँबाट
यता हेर्नु नि त हौ, राई लुगा आँखा चाहिँ के हो, तल मात्र झुकिजान्छ त। मम्मी चाहिँ रुनु हुँदैछ उहाँ।
जिन्दगीमा कहिले मैले यस्तो गरेको पनि थिइनँ र अहिले 3 साल भयो गरिदिएको मेरो छोरीहरूले, र उहाँहरूलाई दीर्घायुको कामना राम्रो हुन्, धेरै राम्रो सुख शान्ति हुन्। सधैँभरि मलाई यस्तै चाहिँ गर्न गरिरहन्।
यस्तै चाहिँ।
यसको नाम के हो आएन। अनि
मैले पहिला मम्मीलाई चाहिँ क्या साथीहरू, मैले पहिला मम्मीलाई औँसीमा के अरे औँसीमा विस गर्दाखेरि एउटा एकदम अविस्मरणीय क्षण घटना छ। मम्मी त्यो भनिदिनु तपाईँको मुखबाट जाओस्।
मेरो छोरीहरूले मेरो बर्थडे
केक त मिठो छैन।
ए होइन, मदर्स डेमा हो।
मनाइदिएको मदर्स डेमा। अनि त्यहाँबाट एउटा बिस्कुटको
लड्डु जेरी काटा मेलाबाट 2 गते परेको थियो त्यति बेला त।
यस्तै 2 गते हटिया थियो मेरो यो बर्थडे आमाको यो मुख हेर्न दिनु। अनि मदर डेमा यिनीहरूले अँधेरोमा आए। अनि त्यही दिन अब मलाई खानेकुरा पनि दिएनन्, अब हुन्थेन पनि त्यति बेला होइन, थिएन पनि। अब साथी साथी स्कुल जान्थे, अनि साथी साथी गएका, साथी लिएर आएछ, साथी त थिएन, साथी त।
साथी थिएन क्या, अनि मैले लड्डु तपाईँलाई जेरी ल्याइदिएको थिएँ, अनि तपाईँ चाहिँ रिसले हुनुहुन्थ्यो त्यति बेला। मम्मीको मोडै अर्को हुन्थ्यो क्या गाइज। अनि त्यस पछाडि कहाँ अहिले यति राम्रो मोड हुन्थ्यो त हौ, अनि होइन मम्मी?
अनि त्यति बेला चाहिँ मलाई आधी किलो ल्याइदिएको थियो जेरी, मैले त्यही जेरीले हानिदिएँ म जा भनेर। मलाई रिस उठ्यो। राति बेलुकाखेरि आएँ। अनि अब अर्कोचोटि चाहिँ जन्मदिनको दिन चाहिँ यिनीहरूले मलाई बिस्कुटको केक बनाएर काटेर खुवाएको छन्।
अनि फ्यालिदिनु भयो।
ल
बर्थडे ल धन्यवाद। अब मम्मीले केक कटिङ गर्नुहुन्छ।
काट्ने
लु लु न कटिङ गर्ने हाम्रो यो पनि के
ऊ त्यो चाहिँ गर्नु परेन पहिला। त्यो
यो चाहिँ कसले गर्छ?
ए त्यो त्यो देऊ न काइँली, बाल लाइट बाल्देऊ त काइँली। मम्मीलाई पक्रिनु न, मम्मी पक्रिनु न,
लाइटर छैन,
ए
के
ए
त्यो पर्दैन, हराइगयो।
धुलो पो छ त।
पर्दैन हो त्यो क्या, यस्तो यस्तो गर्नु नि।
पक्ला
ह्याप्पी मदर डे नि,
मर्डर डे
मदर।
उसलाई लाइटरै पार्न आउँदैन।
ल ल ल ल, छिटो छिटो यस्तै निहुराउनु न मम्मी।
मलाई फेरि मेरो अनुहारमा आउँछ ल।
ल होसियो त अनि।
मरिगयो। लाइटर छैन,
ए अलिक माथिबाट। ओइ
यसरी आउँछ क्या।
Happy birthday, लु। Happy Mother's Day, happy Mother's Day,
ल ल ल ल ल, happy mother's day, happy mother's day.
happy Mother's Day, happy Mother's Day, happy Mother's Day, happy Mother's Day, happy
कहीँ उता जाउ न, उता जाउ न ममतिर।
Happy Mother's Day, happy Mother's Day.
Mother's Day, happy Mother's Day, happy Mother's Day.
तल पड्काउ न अझै, फेरि भन लु, happy mother's day, happy mother's day, happy mother's day.
म यहाँ गीत बजाइदिन्छु।
उयो चाहिँ भएको भन्थ्यो के?
ल गाइज, अब हामी चाहिँ टिका लाउने तर्फ जाँदैछौँ। यहाँ रहेको छ हाम्रो अर्को गिफ्ट। एउटा गिफ्ट चाहिँ मम्मीले लगाइसक्नु भएको छ। ल है मम्मी, सधैँभरि यसरी औँसी मनाउन पाऊँ। अब आगुन चाहिँ झन् सबैसँग रमाइलो गरेर मनाउन पाऊँ। ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, धेरै पढ्नु
अन्त यहाँभन्दा ठुलो कति
आशीर्वाद छ मेरो मम्मीलाई। ल ह्याप्पी मदर्स डे मम्मी।
मलाई
थाङ्को छोरी
यस्तो गर्नु, उता हेर्नु मम्मी एकछिन थम्बनेलमा। यस्तो गर्नु, यस्तो गर्नु न।
थाङ्को
ल ल ल ल ल, गिफ्ट तपाईँलाई।
बोक्नै सकिनँ या
अब हामी चाहिँ अब पेडा खुवाउनु गइरहेको छु।
यहाँ राख्नु।
यसलाई के भन्छ यो मिठाई?
पेडा हो।
हात्तीको खुट्टा
ल ल ल, खाने न।
अब
ल यो एकछिनमा तपाईँलाई उनीहरूले खुवाइदिन्छ।
मेरो टर्न।
ल मलाई टिका लगाइदिन्छ अरे काइले नि।
अझै यत्रो त
अब ए अब होस् न, काइलीहरूलाई टिका लगाइदिने। तैँले त मलाई पो लगाइदिने त टिका।
पैसा
ल बस्नु बस्नु बस्नु। अब के दिनु पैसा?
यो त लड्डुका टिका।
खै टिका लगाइदिएको।
अहिले धेरै सबै टिका होइन, राख थोरै, तिमीहरूलाई पनि लगाइदिनु पर्यो नि दुई हातले। ल ल ल ल, छोरा छोरा।
अनि हेर्नु, अनि भोलि पर्सि मेरो बर्थडे आएर साइकल किनिदिनु।
ल
अनि दसैँमा दसैँ आइसकेर मलाई ड्रइङ कपी ल्याइदिनु।
उसको बर्थडे आएर साइकल पो किनिदिनु अरे। अँ अब टिका लगाइदिएको अरे, हेर न।
अब कुन दिन हो?
थोरै खुवान, थोरै अलिकति जुन भए पनि। त्यतिको नै धेरै खाँदिनँ म, अलिकति अलिकति यो पर्खिनु न एकछिन अलिकति।
कुन यो यो यो
अब काइलीले पनि लगाइदिन्छ नि त मलाई टिका। Thank you. ल काइलीलाई देऊ मलाई टिका।
म लगाइदिन्छु, छोरी होइन म।
ल ल ल, पैसा दिन आँट्नु भएको छ क्या पैसा।
कहिले दिन्छु
मलाई होइन, मलाई होइन, मलाई होइन।
म लगाइदिन्छु त काइली र सुवाङलाई।
राम्रो ज्ञानी हुनु, नाच्नु,
चलाउन सुवाङ त्यहाँ।
नाच्ने भ्याएँ
भाग्यमानी हुनु, जति भित्र बाहिर रिस उठे पनि भित्र उठे पनि बाहिर नदेखाउनु।
ल
लु भाग्यमानी हुनु।
ल सक्यो। अब
फुल पनि छैन।
मम्मीलाई अकबरे खोर्सानी गिफ्ट जाँदैछ, लिनु मम्मी अकबरे खोर्सानी। मम्मीले खानु हुँदैछ अकबरे खोर्सानी। यो चाहिँ प्योर भोजपुरको अकबरे खोर्सानी।
अब
गाइज यहाँ कति रुपियाँ छ होला कमेन्ट गर्नु होला गाइज। स्पेसल नसोचेको पैसा आयो गाइज।
अब म बजिरहेको
धन्यवाद गाइज, धन्यवाद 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 धन्यवाद।
मलाई पनि लगाइदिनु हुँदैन रे हौ।
ल ल काइलीको पाला आयो।
मलाई भन्छु अब नै लड्नु पैसा ल्याउनु, पैसा ल्याउँछु।
पैसाले
यता बस त, यता सुवाङ।
मलाई दिनुहुन्छ पैसा,
म सुवाङलाई पनि लगाइदिन्छु, लु बस्नु।
मलाई पनि दिनुहुन्छ पैसा,
अघि टिका फेकाउँछु
सुवाङलाई बस्न।
मलाई पनि पैसा दिनु है।
ल
मैले लगाएको छैन टिका।
पर सर न पर।
अन्नकपाती अन्नकर्ने
ठुलो भयो।
खोइ आशीर्वाद दिनुभएको?
अकबरे खोर्सानी।
भाग्यमानी हुनु, रिसाउनु बेला बेला फुलिनु,
धेरै पढ्नु।
धेरै पढ्नु, अनि खोरिया जान्छु भनेको होइन। लु म अब
पैसा हेर न गाइस, घाटा घाटा।
थाप्छ पो त पैसा भनेको
अब मेरो मलाई टिका, अब मलाई पैसा दिनु
त अलि ठुलो हो नि त।
नखाउने चक्लेट? हरियो खुवाउनु न, हरियो।
हरियो।
म
खुवाइदिनु न मिठाई, म खुवाइदिन्छु अहिले। लु बस न यहाँ
मम्मी मलाई पनि टिका लगाइदिनु अनि पैसा दिनु।
बस्नु त, म दिन्छु टिका लाएर।
लु बोजू लगाइदिने अरे हौ, बोजूले लगाइदिनु अरे।
ए पैसा रहेछ त, पैसा ल, पैसा पाइहाल्यो नि।
बोजूसँग लाउ ल।
त चाहिँ फोन नछोड्नु है, पुलिस आर्मी नहुनु।
ल हुँदैन।
त्यस्तै भन्नु।
मम्मी बज्यू त खतरा आउने।
कति पर्छ त्यही हो यो
पैसा
तिमी निकाल त त्यो मलाई 5 रुपियाँको टिका धरिदिएको छ नि कति वर्ष। लु त हौ बरु
पछि कमाएर दिन्छ नि होइन? के को 5 रुपियाँको टिका शिरबन्दी नै लगाइदिन्छ नि त तपाईँलाई।
हो त
शिर पैसा पो यसले त अगाडि अगाडि थाप्दैछ।
फुलको।
अब दिनु पैसा। अब चक्लेट, यो चक्लेट, यो चक्लेट,
ओइ खुट्टा ढोक बोजूको, बोजूको खुट्टा ढोक।
यो चक्लेट, यो चक्लेट
यो त
नमस्ते पनि गर्ने अहिले त।
मलाई मिठो लाग्दैन।
म अहिले खुवाइदिन्छु क्या त्यो।
ल ल यो यो ल यो यो
म बोजूको खुट्टा ढोक, बोजूको खुट्टा ढोक, बोजूको खुट्टा ढोक त्यहाँ जिवा।
ल
यसको जामै भयो भने यो सुरुवाल उत्रिने रहेछ, बनाउँदा बनिन्छ
यो चक्लेट लु
मेरो पनि खुट्टा ढोक, मेरो खुट्टा ढोकेको छैन। ल काइली फुपूको पनि ढोक
कालिनको पनि ढोक।
पर्दैन।
ढोक।
20 रुपियाँ।
ल म लगाइदिन्छु अब टिका यिनीहरूलाई।
मलाई त 20 रुपियाँ।
यिनीहरू त
ल यसरी भिडियो गरिदिनु त
मलाई मिठाई दिन्न, मलाई मिठाई दिनु छैन।
एकछिन त म दिन्छु, म टिका लगाइदिन्छु यिनीहरूलाई।
कहिले एउटा झोला ल्याऊ।
पैसा राख्ने।
मलाई सुरुमै मलाई 100 रुपियाँ दिनु, 100 रुपियाँ।
अब मेरो दिएको कुरा त मैले लाउनु पर्यो नि त, झोलामा राख्नु।
कालिदिएको 50
ल आशीर्वाद त अघि मैले दिइसकेको बिहानै।
रुपियाँ।
यो
ल हरियो खुवाइदिनु।
कस्तो मिलन हो जिन्दगीको मोडहरूमा
जिन्दगीको
ल
मैले यो भनेको त
नभेटेको भए गीत पनि आउँदैन
भेटेको भए।
सबै बालेर खानु परेन। ल
है।
नभेटेको भए। ल काइलीलाई यो छोड्न।
अब भेटेपछि छुट्नु नै पर्यो।
ल खै खुट्टा ढोक्नु काइलीको। ल ल खुट्टा ढोक्नु पर्यो। भाग्यमानी हुनु भन्दैन त।
मलाई
सुवाङलाई यो अब मैले पाटेँ।
त्यही 50 दिन
ल नमस्ते पनि गर्दैन त हो।
होइन
50 रुपियाँ मात्र।
नमस्ते खै गरेको?
म त गरेँ 50 रुपियाँ
मम्मीलाई के दिस्? नमस्ते गर् छिटो। ल
होइन के हो यताको उता, उताको यता।
ल गाइस, हाम्रो चाहिँ मदर्स डे सेलिब्रेट भइसकेको छ अनि एकदम रमाइलो पनि भयो होइन। रमाइलो भएको होइन, मजा आयो होइन? खानु पाउँदाखेरि त रमाइलो हुन्छ, गुले गुले खाना पाउँदा। अब हामी एक दुई पिस फोटो लिन्छौँ अनि खाना खानतर्फ लाग्नेछौँ। बाई बाई गाइस, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि आजको यस मदर्स डे भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
इन्जोय न इन्जोय।
लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै बिदा हुन्छौँ। बाई बाई गर्नु लु, bye bye, happy Mother's Day भन्नु न सबैजनाले।
Bye bye, see you tomorrow, good night.
Good night, bye bye guys,
के छैन चेरी र।
bye.